नेपाल नीति अनुसन्धान प्रतिष्ठानले एउटा अनुसन्धान गरेको थियो, त्यसमा मैले काम गरेको छु। सामाजिक सुरक्षा कार्यक्रमलाई कसरी फलदायी बनाउने, त्यसलाई उत्पादनशील बनाउने भन्ने नीतिमा मैले काम गरेको छु। त्यसै गरी राष्ट्रिय सहकारी नीति लगायतका धेरैवटा राष्ट्रिय नीतिहरूमा म आफै विज्ञको रूपमा बसेर काम गरेको छु। यस अर्थमा मैले अलिकति नीतिगत प्रश्नहरूलाई प्राथमिकता दिएको छु। मैले यसपटक चुनावी घर दैलोमा जाँदा मैले यसलाई चुनावी घर दैलो भनेको छैन, जनतासँगका कुरा सुन्ने, उहाँहरूका प्रतिक्रिया लिने, सुझावहरू ग्रहण गर्ने। त्यसको निम्ति मैले दुई तिनवटा मोडालिटीको गुगल फर्महरू पनि डेभलप गरेको छु। त्यो गुगल फर्ममा जति पनि यहाँ फिडब्याकहरू आउँछन् मैले त्यसमा सबमिट गर्छु। मैले राष्ट्रिय योजना आयोग र नेपाल सरकारका विभिन्न प्लेटफर्ममा त्यस्ता साथीहरू जो मसँग सँगै रहेर काम गर्नुभयो उहाँलाई यसलाई तपाईँले एउटा कन्सेप्टको रूपमा एक्सेप्ट गरिदिनुहोस् भनेर पनि भनेको छु। मैले यसपटक 23 प्रतिबद्धता भनेर एउटा मेरो रिटर्न डकुमेन्टसहित म मतदातामा, जनतामा जान्छु र मैले यसलाई चुनावी घर दैलो भन्दा पनि जनशिक्षा अभियान, जनताबाट सिक्ने, उहाँहरूका कुराहरू सुन्ने भन्ने मेरो कुरा छ। दोस्रो कुरा, यसपटक मैले हाम्रा 17 जना उम्मेदवारमध्ये मैले कसैलाई पनि प्रतिस्पर्धी भनेको छैन। उहाँहरूलाई मैले सहयात्री भनेको छु, सहकर्मी भनेको छु, अझ भन्नुपर्दा उहाँहरूलाई मेरा अग्रजहरू भनेको छु। र मेरो अर्को के पनि छ भने हरेक चिजको एउटा समय हुन्छ, युग हुन्छ। उहाँहरूले आफ्नो कार्यकालमा आफ्नो समयमा प्रशस्त काम गर्नुभयो, त्यसप्रति मेरो कुनै गुनासो छैन। तर समय अब युवाको आयो, त्यो पनि दृष्टिकोणसहित। उमेरले मात्रै युवा भइँदैन भन्ने मलाई राम्रोसँग थाहा छ। युवा हुनको निम्ति त सबभन्दा पहिला उसँग सोच युवा चाहिन्छ, दृष्टिकोण युवा चाहिन्छ। हाम्रो जिल्लाको विकासको निम्ति उनले युवा सोच राख्नुपर्छ। मैले यो बिचमा विगत 4-5 वर्ष यता चाहे नेपालभित्र चाहे नेपाल बाहिरको विकासबारे अलिक मसिनो गरी आफूले स्थलगत अध्ययन पनि गरेको छु, अन्तर्क्रिया पनि गरेको छु। 753वटा पालिकामध्ये झन्डै 740 पालिकामा आफै पुगेको छु। विभिन्न डिजिटल नेटवर्कबाट पनि मैले उहाँहरूसँग इन्ट्रेक्सन गरेको छु। ती सबैबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रो पोलिटिक्स, हाम्रो राजनीति, हाम्रो प्रतिस्पर्धा अब डेलिभरीमा हुनुपर्छ। अरू कुरामा हामीले राजनीतिक आरोप प्रत्यारोप, हामीले कोरा सिद्धान्तमा अब छलफल गरेर हुँदैन है, किनकि अब डेलिभरीको समय हो। स्मार्ट डेलिभरी कसरी दिन सकिन्छ त्यहाँबाट सोच्ने ठाउँमा छु। म चुनावी दौरानमा जाँदा पनि मैले सबैलाई भन्ने कुरा यही हो, म कुनै आवेग, उत्तेजना वा आग्रह पूर्वाग्रहबाट निर्देशित भएर होइन, पर्वत जिल्लाको विकासको एउटा मूर्त मार्गचित्रसहित आएको छु भनेको छु। मैले कृषिमा के गर्ने भन्ने कुरा मेरो प्याकेज छ। मैले 1.5 वर्ष यता जसरी अन्तर्क्रिया गरेको छु, मैले स्मार्ट वडा भन्ने एउटा कन्सेप्ट राखेको छु। त्यो भनेको हाम्रो 61वटा वडा छन् जिल्लामा, त्यहाँ लोकल रिसोर्स हामी कति छ, स्थानीय साधन स्रोत कति छ र हाम्रो त्यो वडाको 20 वर्षको डिमान्ड के हो, त्यसको आधारमा हामीसँग त्यहाँ जुन रिसोर्स छ त्यसले हाम्रो डिमान्डलाई फुलफिल कति गर्छ कति गर्दैन, त्यो नपुगेको रिसोर्स कहाँबाट जुटाउने भनेर मेरो एउटा प्रोजेक्ट भनेको स्मार्ट वडा डेभलप। दोस्रो कुरा तपाईँहरूलाई थाहा छ, अहिले हामी यो बसाइसराईको एकदमै ठुलो चपेटामा छौँ। पर्वत जिल्ला नेपालको 13औँ 14औँ नम्बरमा परिरहेको छ। त्यो मात्रै छैन, हाम्रो जनसङ्ख्या दर पनि ओह्रालो छ। त्यसो हुँदा यो पपुलेसन डिक्रिजिङको आजको दुनियाँमा, यो त संसारको टाउको दुखाइ हो, हाम्रो पनि टाउको दुखाइ हो। त्यस्तो दुनियाँमा अब हामीले चाहिँ कस्तो पूर्वाधार, कस्तो क्षेत्रमा लगानी गर्ने? तपाईँ यसो हेर्नुभयो भने सामुदायिक स्कुलहरू खाली हुँदैछन्, मर्जर भइरहेको छ, तल्लो तहका शिक्षकहरू माविमा जानुभएको छ, त्यहाँ माथिल्लो तहमा विषयगत शिक्षक छैन। त्यसो हुँदा एकदमै धेरै समस्याहरू छन्। त्यस कारण मैले दोस्रो कुरा के भनेको छु भने करिडोर बेस्ड डेभलपमेन्ट। अब हाम्रो पर्वतका जो जनसङ्ख्याको घनत्व भएका बस्तीहरू कहाँ कहाँ छन्, त्यहाँ हामीले माथिबाट झर्ने मान्छेहरूलाई त्यहाँ रोक्न सक्छौँ कि सक्दैनौँ? ती मान्छे हामीले त्यहाँ रोक्न सकेनौँ भने ती मान्छेहरू पोखरा पुग्छन्, ती मान्छे त्यहाँबाट काठमाडौँ पुग्छन्, त्यहाँ पनि रोक्न सकेनौँ भने विदेश पुग्छन्। त्यसकारण हामीले यसलाई के भनेका छौँ भने तिनवटा यो लेयर बनाउनु पऱ्यो डेभलपमेन्टको। पहिलो लेयर भनेको के हुनु पऱ्यो, त्यो रेसिडेन्टल हबहरू हुनु पऱ्यो। त्यहाँ चाहिँ राम्रो इन्टरनेट हुन्छ, त्यहाँ बाटोघाटो राम्रो हुन्छ, त्यहाँ राम्रो स्कुलहरू हुन्छन्, वरिपरिको वडामा पुग्नको निम्ति स्कुल बसहरू हुन्छन्। त्यसको आधारमा अनि हामीले त्यहाँ लगानी गर्छौँ र त्यो एउटा के हुन्छ, इन्सिडेन्टल हुन्छ। त्यसको दोस्रो लेयरमा चाहिँ हाम्रो होमस्टेहरू हुन्छ, जसलाई हामीले एग्रो टुरिज्मको प्याकेजसँग जोड्नुपर्ने हुन्छ। र तेस्रो लेयरमा हामीले त्यसपछि नगदे बाली, हामीले अब आज बाँदर आतङ्क चर्को छ, त्यस कारण हामीले त पहिलो बाँदर नियन्त्रणै गर्नुपर्नेछ। दोस्रो कुरा बाँदरले विनाश नगर्ने र बढी प्रतिफल दिने बालीहरू के हुन् भन्ने बारेमा पनि अध्ययन गर्नु छ। त्यो कोणबाट सोच्न खोजेका छौँ। अब सार्वजनिक शिक्षाको कुरा गर्नुहुन्छ भने मैले करिब करिब 35-36वटा स्कुलका त्यहाँका शिक्षकहरू, व्यवस्थापन समिति, अभिभावकलाई एउटै प्लेटफर्ममा राखेर उहाँको कुरा सुनेको छु। 3 घन्टा, 4 घन्टा, 5 घन्टा उहाँको कुरा सुनेको छु। र मैले के फिल गरेँ भने हुन त मान्छेहरूले विभिन्न ढङ्गले शिक्षकहरूलाई आरोपित गरेको पनि म देख्छु, पढाएनन् यिनीहरूले, क्वालिटी पनि मेन्टेन भएन, दलको झोला बोकेका छन् आदि इत्यादि थुप्रै छन्। त्यो यथार्थ पनि हो, त्यसमा केही समस्याहरू छन्। तर शिक्षकहरूका समस्या के छन् त? उनीहरूलाई मोटिभेसन छ कि छैन, ट्रेनिङ छ कि छैन, उनीहरूको चाहिँ तपाईँको उनीहरूलाई अभिमुखीकरण कक्षाहरू छन् कि छैन, एकजना निजामती कर्मचारीले प्राप्त गर्ने सेवा सुविधा र उहाँहरूको सेवा सुविधा के छ, यी प्रश्नहरू हेरेको छु। मैले जति ठाउँमा गएको छु मैले शिक्षकहरूको आँखामा आँसु टलटलिएको मैले देखेँ। किन हामी 5 वर्ष अहिले अघि मलेसिया नगएर किन यहाँ बसिएछ जस्तो अनुभूति मैले देखेँ। र मैले अहिले के भनेको छु भने सार्वजनिक शिक्षाको गुणस्तर माथि नउठाइकन हुँदैन है। हामीले फिनल्यान्डको कुरा गर्छौँ, म त्यहाँ फिनल्यान्ड पनि पुगेर आएँ, त्यहाँको शिक्षा कसरी विकास भयो भन्ने बारेमा मैले अन्तर्क्रिया पनि गरेँ विभिन्न ढङ्गले। त्यहाँ शिक्षकलाई हाम्रो सांसदभन्दा माथिको मर्यादामा राखिएको छ, त्यहाँ प्राध्यापकहरूलाई मन्त्रीभन्दा माथिल्लो मर्यादामा राखिएको छ, उनीहरूलाई प्रशस्त सेवा सुविधा पनि दिइएको छ, मर्यादा पनि दिइएको छ र प्रतिफल पनि खोजिएको छ। हामी त कस्तो भयो भने अब एउटा गाईसँग भैँसीसँग उसलाई खानेकुरा नदिने, कुँडो पनि नदिने, दाना पानी नदिने, तर दुध चाहिँ प्रशस्त दिनुपर्छ भनेर अपेक्षा गर्ने जस्ता भए यो अन्तर्विरोधी छ है। त्यसो हुँदा सार्वजनिक शिक्षाको गुणस्तरलाई कसरी सुधार गर्ने भन्ने बारेमा चाहिँ मैले अलिकति यसको एउटा प्याकेज बनाएको छु। त्यो प्याकेज भनेको के हो भने अब हाम्रो पालिकाहरूमा चाहिँ अब ठुला पूर्वाधारहरू चाहियो, अब ठुला पूर्वाधारहरू चाहियो र त्यहाँ हामीले बढी लगानी गर्नु पर्यो भन्ने तौरको सोचिएको छ। त्यसो गर्दा ती सबै स्कुलहरू डिजिटलाइजेसनमा लैजान पर्यो। हामीसँग मेन पावर छ, पोखरा काठमाडौँ अन्त अन्त पनि छ। यदि हामीले डिजिटल माध्यमबाट लग्यौँ भने कसैले भोलन्टियरली त्यहाँ टिचिङ गर्नेमा पनि सक्छ। त्यसपछि अर्को कुरा हामीले चाहिँ त्यहाँ तल्लो क्षेत्रमा बसहरू हाल्ने र माथिल्लो क्षेत्रमा चाहिँ हामीले त्यहाँबाट आवासीय विद्यार्थीहरूलाई तलै ल्याएर पढ्न सक्ने सुविधा सम्पन्न आवासीय विद्यालयहरू बनाउनुपर्छ। त्यसो गर्दा मैले निकालेको इस्टिमेट के छ भने तपाईँले अहिले हेर्नुभयो भने नि कतिपय विद्यालयमा 16 जना विद्यार्थी छन्, 2 जना टिचर छन्। कतिपय विद्यालयमा हेर्नु भने 5 जना टिचर छन्, 3 जना विद्यार्थी छन्। त्यहाँ राज्यले इन्भेस्ट गरेको छ। त्यसलाई हामीले एकीकृत ढाँचामा लग्यौँ भने अहिले शिक्षामा जति लगानी गरिएको छ त्यसको 65% लागत घट्दो रहेछ र हामी क्वालिटी एजुकेसन दिन सक्दो रहेछौँ। त्यसबाट अर्को हामी एआईको दुनियाँमा छौँ। त्यसो हुँदाखेरि अबको हाम्रो जस्तो 9 र 12 अहिले सबै स्कुलहरूमा हेर्नु भने के पढाइन्छ, 9-10मा दुईवटा अप्सनल सब्जेक्टहरू छन्। एउटा स्कुलले चुज गर्छ, त्यो स्कुलले चुज गर्नेमा धेरै ठाउँमा यो एजुकेसन राखिएको छ, स्टुडेन्टले चुज गर्नेमा इकोनोमिक्स र म्याथमेटिक्स राखिएको छ। त्यस कारण मैले त्यो के भनेको छु भने त्यहाँ दुईवटा सब्जेक्ट जिल्लाभरि एकरूपतामा लैजान सकिन्छ है। त्यो भनेको एउटा कम्प्युटर साइन्स, दोस्रो एग्रो टुरिज्म। यो अबको हाम्रो 20 वर्षको भविष्य हो है भन्ने ढङ्गले त्यहाँ कुरा गर्नु खोजेको छु। दोस्रो कुरा। तेस्रो कुरा बाँदर नियन्त्रण अहिले पर्वतको सबभन्दा ठुलो समस्या हो। अब हाम्रो यदि बाँदर नियन्त्रणलाई हामीले एउटा इन्टिग्रेटेड प्याकेजमा नलैजाने हो भने पर्वत जिल्ला पुरै खाली हुन सक्ने जोखिम चाहिँ मैले देखेको छु। त्यसर्थ मैले यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारेमा निकै सघन अन्तर्क्रिया गरेको छु। मैले बाँदरबारे विशेषज्ञता हासिल गरेका 6-7 जना प्रोफेसरहरूसँग कुरा गरेको छु। बाँदर नियन्त्रणका निम्ति विभिन्न पालिकाहरूले गरेका प्रयासहरू मैले हेरेको छु। पर्वत जिल्लाकै विभिन्न पालिकाहरूले बाँदर नियन्त्रणको निम्ति के कस्ता प्रयास गर्नुभयो र प्रतिफल के आयो भन्ने बारेमा छलफल गरेको छु। र यसलाई मैले के भनेको छु भने पहिलो कुरा बाँदर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो नेपाल वन तथा वन्यजन्तु ऐन 29 ले पनि यसलाई संरक्षित जनावरभित्र मानेको छैन। यसकारण हामीले बाँदर नियन्त्रण गर्न सकिन्छ। यसका विभिन्न विकल्पहरू छन्। त्यसमा दुई तिनवटा कुरा गर्न खोजिएको छ। जिल्लालाईमा एउटा बास्केट फन्ड बनाउने र त्यसपछि केन्द्रबाट केही अनुदान गरेर एउटा प्याकेज बन्छ जिल्लामा। त्यसपछि यस क्षेत्रमा काम गरिरहेका मान्छेहरूलाई हामी एमओयु गरेर, सम्झौता गरेर चाहिँ टार्गेट दिन्छौँ र त्यसको अगाडि जानुपर्छ भन्ने कुरा राखेको छु। त्यसपछि अर्को मैले यो आइसिटी हब भन्ने यहाँ पत्रकार साथीहरूले को भविष्यको कुरा पनि गर्नुभयो। यहाँ म आफै पनि आम सञ्चारको विद्यार्थी हुनुको नाताले यो आइसिटी हबको एउटा कन्सेप्ट अगाडि सार्न खोजेको छु। मैले भनेको जिल्लामा पिपिपी मोडलमा नेपाल सरकारले पनि त्यहाँ इन्भेस्ट गर्छ, प्राइभेट सेक्टरबाट पनि इन्भेस्ट गर्न सक्ने, पब्लिकले पनि इन्भेस्ट गर्न सक्ने एउटा प्रोजेक्ट डेभलप हुन्छ। त्यो प्रोजेक्टले के गर्छ त भन्दा सरकारी स्कुलका कम्प्युटर टिचरहरूलाई ट्रेनिङ दिन्छ, सरकारी स्कुलको त्यहाँ जुन IT lab छ त्यसको कम्युनिकेट गर्छ, हेल्थमा चाहिँ यो टेलिमेडिसिन र हेलो डक्टर सेवा अथवा मोबाइल डक्टर सेवाको त्यसले लिड गर्छ। एग्रिकल्चरमा त्यसले के गर्छ भन्दाखेरि हाम्रो उच्च प्रविधिहरू, ड्रोन प्रविधि, औषधि आदिको चाहिँ काम गर्छ। माटो परीक्षणमा त्यसलाई सघाउ पुर्याउँछ। अर्कोतिर गएर त्यसले के गर्छ, जस्तो एग्रिकल्चरको मार्केटिङको निम्ति काम गर्नुभएको छ, उहाँहरूको पनि फिडब्याक लिएर काम गरेको छु। किनकि म आफै पनि नेपाल सरकारका 3वटा नीति तथा कार्यक्रममा काम गरेँ। मैले 16औँ योजनामा मैले काम गरेँ। त्यसै गरी केही राष्ट्रिय नीतिहरूको बारेमा म आफूले काम गरेको छु, जस्तो गर्छ त्यसले। अनि त्यसपछि टुरिज्मको क्षेत्रमा चाहिँ हाम्रो जति पनि होमस्टेहरू छन्, रिसोर्टहरू छन्, हाम्रा यो टुरिज्म डेस्टिनेसनहरू छन्, तिनीहरूलाई ब्रान्डिङ गर्ने काम गर्छ। र वर्षको एकचोटि चाहिँ त्यसले रेसिडेन्टल ट्रेनिङहरू चलाउँछ युथहरूमा। 200, 300, 500 हामी कति सक्छौँ ती युथहरूलाई चाहिँ हामीले आवासीय तालिम चलाउँछौँ। के को निम्ति भन्दा डिजिटल इन्कम कसरी गर्ने, हामीले गुगलबाट इन्कम कसरी गर्न सक्छौँ, फेसबुकबाट इन्कम कसरी गर्न सक्छौँ, अरू डिजिटल प्लेटफर्महरूबाट हामीले कसरी इन्कम जेनेरेट गर्न सक्छौँ भनेर चाहिँ।